सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै आफूलाई केही समस्या भयो भने सामाजिक सञ्जालमा प्रयोग एउटा पोस्ट गरेर ल यसमा के गर्ने हो, कसो गर्ने हो, कुन चाहिँ डाक्टर राम्रो छ भनेर सहयोग लिने चलन पनि बढिरहेको छ। यो आफैमा त्यति नराम्रो त होइन, किनकि सबैलाई सधैँ सबैजना चिकित्सकहरूको बारेमा थाहा नहुन सक्छ। यस्तो बेलामा चाहिँ सोसियल मिडियाको प्रयोग गरेर कुन चाहिँ बेस्ट होला भनेर रिभ्यू लिने चलन नेपालमा मात्र होइन, संसारभरि नै चलिरहेको छ। र त्यही आधारमा पनि गुगलमा सर्च के के टर्म्सहरू राखेर मान्छेहरूले सर्च गर्न सक्छ भन्ने आधारमा कसरी आफ्नो व्यापार व्यवसायलाई ठ्याक्क मान्छेले चाहिँ क्याच गरून् अथवा कसरी मान्छेकोमा आफ्नो बारेमा जानकारी पुगोस् भनेर विभिन्न व्यावसायिक संस्थाहरू, चिकित्सकहरू अथवा प्रडक्ट्स उत्पादनहरूले पनि त्यही अनुसार आफ्ना उत्पादनहरूलाई इन्टरनेटमा राखेका हुन्छन्, जसलाई सर्च इन्जिन अप्टिमाइजेसन अथवा एसइओ भन्ने गरिन्छ। तर हामी कहाँ चाहिँ यो सबैभन्दा पनि कमन ग्रुप्सहरूमा एउटा प्याट्टा लाएर पोस्ट गर्यो, मलाई यस्तो भएको छ, ल के गर्ने हो भनेर भन्छन्। एक हिसाबमा समस्यामा परेको मान्छेको हिसाबबाट त्यसलाई खासै अन्यथा मान्न सकिएन। तर हामी कहाँ जो मान्छे पनि फेरि डक्टर बन्ने चलन छ, तैँले यसो गर यसो गर होइन। हामी इभन उस्तै पऱ्यो भने प्रिस्क्रिप्सन नै सामाजिक सञ्जालमा छरपष्ट राखिदिन्छौँ। त्यो गर्नु त्यति उपयुक्त होइन है त। फलानु चिजलाई भेट्न सकिन्छ अथवा प्राथमिक उपचार यस्तो गर्न सकिन्छ अथवा यस्तो हुनसक्छ भन्नेसम्मको कुराहरू भने तापनि सबै चिजको बारेमा आफैलाई थाहा भए जसरी यो गर त्यो गर अथवा यहाँ जा त्यहाँ जा भनेर धेरै कुराहरू गर्दाखेरि कहिले कहिले त्यो मान्छेहरू उल्टो रूपमा कन्फ्युज हुन सक्छन्। र नेपालमा मात्र हो, प्रिस्क्रिप्सन नभए पनि औषधि पसलमा गएर चक्लेट किने जस्तै औषधि किन्न पाइने संसारमा यस्तो प्रचलनहरू कहीँ पनि छैन। र आफ्नै मनपरी हिसाबमा सोसियल मिडियामै अरू कसैले लेखिदिएको आधारमा औषधि खाँदाखेरि त्यसका धेरै जटिलताहरू हुन सक्छन्। एक त हामी अनावश्यक औषधिको मारमा परिरहेका हुन सक्छौँ, अर्को कुरा रोग एउटातिर हुनसक्छ अनि हामी अर्को कुराको औषधि खाइरहेका हुन सक्छौँ जसले शरीरमा प्रतिकूल असर पार्न सक्छ भने कतिपय अवस्थामा रोगै नचिनिकन कोही मान्छेलाई यस्तो बेलामा यो औषधि दिएको थियो र त्यही औषधि ठिक होला भनेर गर्दाखेरि उस्तै उस्तै लक्षण देखिने विभिन्न रोगहरूको प्रकृति भने फरक हुनसक्छ। त्यस्तो बेलामा mistreatment and like misdiagnosis and मिसट्रिटमेन्टले मान्छेलाई आर्थिक मात्र होइन, इभन स्वास्थ्यको हिसाबमा पनि कैयौँ जटिलताहरूमा पार्न सक्छ। त्यसकारण डक्टर को राम्रो अथवा कहाँ के भन्ने हिसाबमा नेपालगञ्ज ग्यालेरीकै कुरा गर्दाखेरि प्रत्येक 5-7 दिन जस्तोमा चाहिँ फलानु स्पेसलिस्टको लागि को छ राम्रो भन्ने कुराहरू देखिन्छ। तपाईँले ग्यालेरीकै अलिकति स्क्रोल गर्नुभयो भने त्यहाँ तपाईँसँग रिलेटेड केही न केही कुराहरू पक्कै पनि देखिन्छ। छालाकै बारेमा कुरा गर्दाखेरि भेरी अस्पतालमा अहिले 5-6 जना हामी चाहिँ डर्माटोलोजिस्टहरू छौँ। त्यस्तै नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा, साथै नर्सिङ होम नेपालगञ्जमा पनि स्पेसलिस्ट डाक्टर साहबहरू हुनुहुन्छ। र स्किनको बारेमा उपचार गर्दाखेरि चाहिँ तपाईँ उपलब्ध यदि छन् भने चाहिँ स्पेसलिस्टसँग नै भेटेर उपचार गराउँदाखेरि तपाईँको सही पहिचान हुनसक्छ, तपाईँको उचित उपचार हुनसक्छ।